यसमा नै भनेका छौँ कि हाम्रो विगत जोसँग अपार अनुभव छ, अपार ज्ञान छ, जसले हामीलाई एउटा ब्याकअपको रूपमा हामीलाई अगाडि बढ्न मद्दत दिन्छ। त्यसकारण respect the past, live in the present यो अभियान सकारात्मक सोच अभियान। यससित जोडेर हामीले फेरि हाम्रो नाम प्रशंसनीय दृष्टिकोण राष्ट्रिय सञ्जाल भनेर राख्यौँ। त्यो प्रशंसनीय दृष्टिकोण भनेको त्योभन्दा अलिक फरक कुरा हो। त्यसको बारेमा आजको यहाँ हामीले अलिकति टाइम मिल्यो भने प्रेजेन्टेसन गरौँला भनेर तयार गरेका छौँ। त्यसलाई अब थाँती राखौँ, यहाँहरूलाई अध्ययन गर्नका लागि यहाँ छोडिदिउँ। प्रशंसनीय दृष्टिकोण भनेको के हो भन्ने बारेमा मात्रै मैले कुरा गर्छु। यो अझै भाइ बहिनीलाई भन्छु मैले। प्रशंसनीय दृष्टिकोण भनेको हाम्रो भविष्यको योजना निर्माण गर्ने विधि हो। उदाहरण भन्छु, यो विधा यसले के भन्छ भने जहिले पनि राम्रो हेर, राम्रो खोज, राम्रोलाई मल्टिप्लाई गर, सफलता खोज, सफलताका कारण खोज र सफलतालाई मल्टिप्लाई गर, क्षमता खोज, क्षमताका कारण खोज, क्षमतालाई बढाएर क्षमतावान बन, कमजोरी खोजेर कमजोर नबन, क्षमता खोजेर क्षमतावान बन। यो हाम्रो एप्रोच हो। र म भाइ बहिनीहरूलाई यसबाट हामीले प्लानिङ गर्छौँ, घरको प्लानिङ, व्यक्तिको प्लानिङ, सामाजिक सङ्घ संस्थाहरूको प्लानिङ, स्कुलको प्लानिङ, पालिकाहरूको प्लानिङ गर्छौँ। घरको प्लानिङ गर्ने कुरामा हामी नेसनल टिमका मान्छेहरूले जति बेला यसको सुरुवात गऱ्यौँ, हामीले त्यति बेला घरको प्लानिङ गर्न सुरु गऱ्यौँ। भाइ बहिनीहरू, मेरो बच्चाहरू सुन्नु भएको छ नि, तपाईँहरू सुन्ने कुरा गर्दै, बहिनी तपाईँहरू सुन्ने कुरा गर्दैछु। मेरो बच्चा 7 र 8 कक्षामा पढ्थे, मेरो छोरा 8 कक्षामा पढ्थ्यो, छोरी 7 कक्षामा पढ्थ्यो। सन् 2007 को कुरा थियो। आजभन्दा कति वर्ष अगाडि? आज 2026 हो, 19 वर्ष अगाडि। मेरो छोराले कक्षा 8 मा पढ्थ्यो, छोरीले कक्षा 7 मा पढ्थ्यो। जति बेला म यो विधाको बारेमा जानकारी प्राप्त गरेर अब घरको योजना बनाउनुपर्छ भनेर आएँ, प्रशंसनीय दृष्टिकोणको बारेमा बुझेर आएँ। अनि हाम्रो टिम, नेसनल टिम गठन गरियो। नेसनल टिमका सबै सदस्यहरूले आफ्नो परिवारको योजना प्रशंसनीय दृष्टिकोण विधिबाट बनाउनुपर्छ भनेर चाहिँ कमिटमेन्ट गरे। घरमा आयो, घरमा त हिजोसम्मको कुरा के हुन्थ्यो भन्दा कसले के बिगार्यो भनेर चाहिँ खोजिन्थ्यो, कहाँनिर छोराछोरीहरू कमजोर छन् कमजोरी खोजिन्थ्यो, के विषय कमजोर छन् त्यो विषय खोजिन्थ्यो, के गल्ती गरेका छन् गल्ती खोजिन्थ्यो। छोराछोरी जहिले पनि के हुन्थ्यो भन्दा हामीसित डराउँथ्यो, बाले कहाँनिर आएर ठटाउँछ, यो मात्रै केटाकेटीको कुरा हुन्थ्यो, केटाकेटी ठटाउँथ्यो, कमजोर भएपछि ठटाइदिनु पऱ्यो नि त, सच्याउनु पऱ्यो, गल्ती गरेपछि त ठोकठाक पारेर टिहान लाउने भन्ने बुझाएको थियौँ हामीले। जब म घरमा फर्केर परिवारमा मेरो म्याडमसित मैले कुरा गरेँ, पहिला त म्याडम हाँस्नुभयो, किन भन्दा हिजोसम्म त यसले त गाली मात्रै गर्थ्यो, यो बिग्रियो त्यो बिग्रियो, यता भत्क्यो उता भत्क्यो, तैँले यो बिगाऱ्यो तैँले यो बिगाऱ्यो मात्रै भन्थ्यो। आज फेरि के कुरा गर्छ यसले, कुरै अर्को गर्छ, जे पनि अलि सकारात्मक कुरा गर्छ भन्ने म्याडमलाई लागेर एकछिन हाँस्नुभयो। अनि मैले भने मैले अहिले सिकेर 10 दिन तालिम लिएर फर्केर बिदा यो हो, यसबाट हामीले यस्तो खालको अभियान सुरु गऱ्यौँ, यो अभियानले यो कुरा गर्छ, त्यस कारण हामीले अब परिवारको योजना बनाउँछौँ, योजनै त छ भनेर म्याडमले अलिकति फेरि हँसाउनु हाँस्नुभयो, किन भन्दा अहिलेसम्म त्यस्तो हामीले अभ्यास नै गरेका थिएनौँ। त्यसपछि मैले अलिकति त्यसको परिवेश बताएर म्याडमलाई कन्भिन्स गरेपछि मैले मेरो छोराछोरीहरूलाई राखेर शुक्रबारको हाफ टाइम पछाडि जो स्कुलबाट आउँछन् त्यसपछि खाजा खुवाइपछि मैले भोलिको दिन शनिबारको दिन हामी बिहानदेखि साँझसम्म हाम्रो भविष्यको योजना बनाउँछौँ भनेर मैले हाम्रो छोराछोरीसँग कुरा गरेँ। कुरा गर्ने क्रममा फेरि कहाँ बिग्रेको छ, के भत्केको छ भनेर हाम्रो घरको खोजी गरिनँ। मैले के कुरा खोजेँ भने हाम्रो घरमा के के राम्रो छ, कस कसका बानीहरू के के राम्रो छन्, कसको बानी, छोराको बानी के राम्रो छ, छोरीको बानी के राम्रो छ, मेरो म्याडमको बानी के राम्रो छ, मेरो बानी के राम्रो छ, मेरो के राम्रो छ बानी भनेर मैले मेरो छोरालाई, छोरीलाई, श्रीमतीलाई सोधेँ भने उनीहरूले हाम्रो बानी के हो त राम्रो भनेर मलाई सोधे। अनि ती राम्रा बानीहरू लिस्टिङ गरियो, हाम्रो परिवारको क्षमता लिस्टिङ गरियो, हाम्रो सम्पत्तिदेखि लिएर सबै कुराहरू गरियो। अनि अहिलेसम्म चाहिँ उनीहरू आएको पोजिसन लिस्टिङ गरियो, नर्सरीमा पढ्दा कति पोजिसन आयो, एलकेजीमा, युकेजीमा, वानमा, टूमा पढ्दै जाँदा कुन कुन पोजिसन आयो त्यो पनि लिस्टिङ गरियो। अनि त्यसको कारण खोजियो, त्यो पोजिसन आउनुको पछाडिको कारण के हो, कसको सहयोगले गर्दा भयो, कसले बिगारेर भयो भनेर खोजिएन, कसले राम्रो गर्यो, कसले सहयोग गर्यो, त्यो कुरा खोजियो। खोजिसके पछाडि जब हामीसँग थुप्रै कुराहरू, राम्रा कुराहरू देखियो, हाम्रो घर यति धेरै राम्रो कुराहरू रहेछ, अरूको घरभन्दा त हाम्रो धेरै राम्रो होला है घर भनेर क्वेसन गर्दाखेरि सबैले ए हामी त धेरै राम्रो छ नि, अब राम्रो अनुभूति हुन थाल्यो। त्यसपछि त्यहीँनिर मैले बच्चाहरूलाई सोधेँ, अब भविष्यमा तिमी के बन्छौ? एक्साइटेड हुन थाले मेरो छोराछोरीहरू। त्यही बेलामा मेरो छोराले भन्यो, म सिभिल इन्जिनियर भएर कर्णालीमा गएर काम गर्ने भयो। अनि मैले सिभिल इन्जिनियरले के काम गर्छ भनेर सोधेँ। अब त्यो पनि मैले उसको सपना परीक्षण गर्दै थिएँ। उसले भने यो यो काम गर्छ, कर्णालीमा किन जान्छ भन्दा यो देशमा सबभन्दा पिकट भनेको कर्णाली हो अरे भने फेरि नेगेटिभ कुरा आयो। मैले भने सबभन्दा धेरै सम्भावना भएको ठाउँ कर्णाली हो, तिमी काम गर्न ठिक ठाउँमा जानेछौ, किन भन्दा तिमीले हरेक कुरा त्यहाँ काम गरेको लिपिबद्ध हुन्छ, तिमीले गरेको युनिक हुन्छ। मैले उसलाई अझै मोटिभेट गरेँ। छोरीले म आर्किटेक्ट बन्छु भने, अनि आर्किटेक्ट भनेको के हो फेरि प्रश्न गरेँ, अनि त्यो कसरी बन्छौ भनेर प्रश्न गर्दै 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 गएर उनीहरूको कक्षा 8, कक्षा 9, कक्षा 10, एसएलसी, त्यति बेला एसएलसी भन्ने थियो, 11, 12, अनि आइओईको परीक्षा, अनि त्यस पछाडि इन्जिनियर पढ्न थाल्दाखेरिको अवस्था, ती सबै स्टेपहरूको प्लानिङ भयो। प्लानिङ भइसके पछाडि त्यस उपरान्त मैले कहिले मेरो छोराछोरीलाई पढ भनिनँ। जब यस्तै गरी हाम्रा केटाकेटीहरू चल्थे, मैले के भन्थेँ, के छ डाक्टर साहब, इन्जिनियर साहब भन्थेँ। अनि इन्जिनियर साहबहरू त चुपचाप लागिहाल्थ्यो, किनभने सपना त आइहाल्यो नि त दिमागमा, सपना आइहाल्थ्यो। अनि बसेर पढ्ने, के गर्ने के गर्ने, त्यो रुटिन बनिरहेको हुन्थ्यो, त्यो रुटिन अनुसार गर्ने, रुटिनमा फर्किहाल्थ्यो। अनि एसएलसी मैले कक्षा 8, 9, 10 को रिजल्टहरू हेर्दै गएँ माइन्युटली, उनीहरूले जे आफूहरूले चाहिँ त्यति बेला सूचक बनाएको थियो, यति आउँछ यति आउँछ, त्यो उनीहरूले एचिभ गर्दै गए। एसएलसीमा के गर्छन् होला भनेको 76, 77 यस्तै पर्सेन्ट चाहिँ उनीहरूले लेखिरहेको थियो र दुवैले 78, 79% ल्याए, त्योभन्दा बढी, मोर देन that. अनि मैले त्यसमा पनि एप्रिसिएट गरेँ, किन भन्दा यो प्रशंसनीय दृष्टिकोणले जहिले पनि के भन्छु भने राम्रो कामको एप्रिसिएसन गरिहाल्नुहोस्, गरिहाल्नुहोस्, किनभने त्यसले तपाईँलाई ऊर्जा दिन्छ। हरेकलाई एप्रिसिएसन गर्नुहोस्, राम्रो गर्ने बित्तिकै उसलाई एप्रिसिएसन गरिहाल्नुहोस्, गरिहाल्नुहोस्, एउटालाई गर्नुहोस् त्यसले अर्कोलाई पनि इफेक्ट गर्छ। त्यसपछि एसएलसी पछाडि उनीहरूले प्लस टू पनि हामी बाहिर जानु, काठमाडौँ जानु, यहीँ पाल्पामा पढ्छौँ, पाल्पामा पढे, आइओएमको इक्जाममा उनीहरूले पास गरे र अहिले मेरो छोरा बेलायती दूतावासको एलआइएसपी भन्ने परियोजनामा सुरुमा ऊ कर्णालीको दैलेखमा गएर काम गर्यो। अहिले चाहिँ लुम्बिनी प्रदेशको कपिलवस्तु र अर्घाखाँची जिल्लाको हाकिमको रूपमा काम गर्छ। मेरो छोरी युएनमा काम गर्छ, युएनको सिनियर स्टाफ हो, अर्बन प्लानर हो। युएनको युनोप्स भन्ने चाहिँ परियोजना छ, युनोप्स भन्ने एउटा संस्था छ, त्यसको सिटी फर वुमेन भन्ने प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा उसले सिनियर आर्किटेक्टको रूपमा काम गर्छ। युएनको सिनियर आर्किटेक्टको रूपमा ऊ चाहिँ रिनाउन्डली चाहिँ चलिरहेको छ अहिले। त्यस कारणले हाम्रो बच्चाहरूलाई कस्तो बनाउने भन्ने कुरा अप्रिसिएटिभ इन्क्वायरीले गाइड गर्छ, यानि कि यसले भविष्य देखाउँछ। हाम्रो घर कस्तो हुने, एक वर्षमा हाम्रो घर कस्तो हुने, 5 वर्षमा कस्तो हुने, एक वर्षमा मेरो स्कुल कस्तो हुने, 5 वर्षमा मेरो स्कुल कस्तो हुने, एक वर्षमा हाम्रो चाहिँ तराईले साहित्यिक प्रतिष्ठान एक वर्षमा हामीले कहाँ पुर्याउने, 5 वर्षमा कहाँ पुर्याउने, यसका प्रकाशनका कुराहरू, लेखाइका कुराहरू, अझै थप विकास गर्ने कुराहरू, यसलाई स्प्रेड गर्ने कुराहरू, काठमाडौँका चाहिँ बागबजारमा यसलाई पुर्याउने कुराहरू, कमलादीको चाहिँ के अरे प्रज्ञा प्रतिष्ठानमा पुर्याउने कुराहरू, सपना देख्ने कुराहरू, प्लानिङ गर्ने कुराहरू यसले सिकाउँछ। त्यस कारणले यही अभियानबाट हामी समाज बनाउन गइरहेका छौँ, यही अभियानबाट हामी सद्भावपूर्ण समाज निर्माण गर्नका लागि अगाडि बढेका छौँ। र अहिले कहाँ बिग्रेको छ हामी खोजिरहेछौँ। अहिले अस्ति भर्खर वैशाख के अरे जेठको 23 र 24 गते हामीले एउटा भेला गऱ्यौँ, चितवनको चेपाङ बस्तीमा गएर भेला गऱ्यौँ। किन चेपाङ बस्तीमा गएर भेला गऱ्यौँ भने काठमाडौँमा भत्किएको होला सद्भाव, चेपाङको बिचमा सबभन्दा बढ्ता सद्भाव छ नि।
जहाँ छ त्यहीँबाट सुरु गर्ने हो, जहाँ छ त्यसैलाई बढाउने हो, जति बचेको छ त्यसैलाई बढाएर जाँदा बिउ बढ्दै जान्छ। यस मानेमा हामी चेपाङ त्यहाँको चाहिँ राम्रो पक्षहरू उजागर गर्ने बित्तिकै अहिले सबै संस्थाहरू, सरकारी निकायहरू अहिले चेपाङ बस्ती धाइरहनु भएको छ। यो दुई महिना पनि भएको छैन हामी गएको, अहिले चाहिँ एक महिना सवा महिना कति भयो, अहिले चाहिँ त्यहाँ मलाई लाग्छ 20 भन्दा धेरै संस्थाहरू गएर चेपाङ बस्तीको अध्ययन गरिरहनु भएको छ।
एक महिना सिडिओ गएर नाचिरहेको छ।
सिडिओ गएर त्यही गएर नाचिरहनु भएको छ। यो खालको अभियानमा आज हामी छौँ। यो अभियानमा म के आह्वान गर्न चाहन्छु भने यो अभियानमा हजुरहरू पनि जोडिनुहोस्। यो पवित्र स्थानका तपाईँहरू आदरणीय व्यक्तित्वहरू जोडिनुहोस् भन्न चाहन्छु। तपाईँहरूको साहित्य सिर्जना पनि अब अभावको साहित्य होइन। हामी धेरै गाली गलौजका साहित्यहरू, अभावका साहित्यहरू, भएन भन्ने साहित्यहरू, त्यो हिजो राति सपनीमा मै मरिगएको सपना देख्ने साहित्यहरू निर्माण नगर्नु। धोका दिनलाई के भनर खै, अब के अरे तिमी हाँसो म बसौला रोई, यस्ता रुने साहित्य निर्माण नगर्नु। हाँस्ने साहित्यहरू, ऊर्जा दिने साहित्यहरू, भविष्य द्रष्टा, भविष्य देखाउने साहित्यहरू, ऊर्जा दिने साहित्यहरू, नवरस मध्येको पनि ऊर्जा रस दिने साहित्यहरू निर्माण गर्नु, त्यतातर्फ लाग्नु। कारुणिक साहित्यहरू, अब त्यो विवाद हुने खालका साहित्यहरू पनि चाहिन्छ होला, तर अहिले त्यस्तो बेला छैन। अहिले त्यस्तो बेला छैन, बेला आउँछ होला त्यसको पनि, त्यसका पनि आफ्ना पक्ष होला। तर अहिले हामीलाई देश जोड्न छ, देश बनाउन छ, समाजमा सद्भाव बढाउन छ, समाजमा यो जाति र त्यो जाति, छुवाछुत र के यस्ता खालका जे समाजमा विकृतिहरू छन् तिनलाई हामीले हटाउने अवसर हाम्रो अगाडि छ। त्यो हटाउने अवसर हाम्रो हातमा आएको छ। हाम्रै पालामा हटाउनु छ, हाम्रै पालामा समाज परिवर्तन गर्नु छ। यो अवसर हामीले चाहिँ हातबाट उम्कन दिनुहुन्न। यो अवसर हामीले नै लिने हो, हाम्रै पालामा यो सबै कुराहरू सम्भव गरेर देखाउने हो। यही अभियानमा म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। यो अभियानमा जोडिन म आह्वान गर्न चाहन्छु। भोलि यदि यहाँहरू, वरिष्ठ उपाध्यक्षले भनिसक्नुभयो, भोलि यदि यहाँहरूलाई फुर्सद छ भने फेरि हामी यसो भन्छौँ कि यो अभियान बिल्कुल हाम्रो अभियान हो भन्दैनौँ, हरेकको अभियान हो। राम्रो कसलाई राम्रो हुन्न र, प्रशंसा कसलाई मिठो हुन्छ र, कमजोरी कसलाई मनपर्छ र, गाली कसलाई मनपर्छ र। त्यस कारणले हरेकलाई प्रशंसा गरौँ, हरेकलाई राम्रो बनाऊ, हरेकलाई सक्षम बनाऊ, हरेकलाई बलवान बनाऊ, क्षमतावान बनाऊ। हरेकको यो अभियान, यसलाई हरेकको अभियानको रूपमा, हरेक व्यक्तिको अभियानको रूपमा, जीवन बदल्ने अभियानको रूपमा, जीवनलाई समृद्ध बनाउने अभियानको रूपमा जोडिन आउनुहोस् भन्ने कुरा आह्वान गर्न चाहन्छु। भोलि हाम्रो होटल हार्दिकमा 2 बजेदेखि सानो छोटो कार्यक्रम गर्छौँ। आज अलिकति समय भएको भए तपाईँहरूलाई यहीँ हामी त्यसले अलिकति अनुशिक्षण जस्तो, ओरिएन्टेसन जस्तो गर्ने सोच बनाएका थियौँ। अलिकति डकुमेन्ट पनि यहाँ डाउनलोड गरिसकेका थियौँ, तर यो अहिलेको परिवेशलाई ख्याल गरेर यहाँहरूले अध्ययन गर्नुहुन्छ भन्ने कुरा विचार गरेर हामी यहाँबाट यसरी नै स्किप हुने विचार गऱ्यौँ। अब भोलि हामीले भेट्ने आशा गर्दछौँ। यदि भोलि भेटिएन भने फेरि पनि शम्भु सर यहीँ हुँदै हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ, फेरि हामी पनि यहीँ छौँ होइन। मेरो त्यही पाल्पा हो घर, घनश्याम सर त यहीँ नजिकै बस्नुहुन्छ, सुन्दर सर पनि नजिकै यहीँ के अरे मनोहरातिरै बस्नुहुन्छ, यति नजिक छ। म पनि अब पाल्पा कति टाढाको कुरा भयो र, तुरन्त आइहाल्न सकिन्छ। यहाँ पनि यस्तो खालको अलिक ठुलो कार्यक्रम पनि गर्न सकिन्छ। हामीले यही स्कुलको भोलि यहाँको विद्यार्थीहरू, टिचरहरू, अभिभावकहरूलाई राखेर प्यारेन्टल एजुकेसनको रूपमा यो अभियानलाई जोडेर लान सकिन्छ। स्कुल कस्तो बनाउने एउटा प्लान गर्न सकिन्छ। हाम्रा हरेक संस्थानको यो अप्रिसिएटिभ अप्रोचबाट प्लानिङ गरेर अगाडि बढ्न सकिन्छ। यी दिनहरू हाम्रा अगाडि बाँकी नै छन्। हजारौँ माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। आज पहिलो पाइला टेकिएको छ। अब निरन्तर हाम्रा पाइलाहरू अगाडि बढिरहनेछन्। म यही कामना गर्न चाहन्छु। यहाँहरूको यो तरेली साहित्य प्रतिष्ठान धेरै राम्रो गरिकन नेपालमा परिचित बन्न सकोस्, प्रज्ञा प्रतिष्ठानमा यसले स्थान प्राप्त गर्न सकोस्, त्यहाँ यसले स्थान जमाउन सकोस्। तपाईँहरू त्यहाँबाट हाम्रा भाइ बहिनीहरू एकदमै भनिएका साहित्यकारको रूपमा हामीले देख्न सकौँ। अहिले यो बिचमा अलिकति लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौडेल, निबन्धमा चाहिँ अलिक विशेष दखल राख्ने बालकृष्ण समूह जस्ता गुरुहरू यो बिचमा अलिकति ग्याप भएको कि जस्तो देखिन्छ। यो बिचमा चारवटा वेद नेपालीमा अनुवाद गर्ने यही काठमाडौँ कपन निवासी तिलक प्रसाद लुइटेल जस्ता व्यक्तित्वहरूलाई भर्खर गुमाएका छौँ हामीले। यस्तै हाम्रो थुप्रै साहित्य अनुरागी साथीहरू अझै धेरै जन्मिनुपर्छ। यो तराई साहित्य प्रतिष्ठानले यस्ता अनुरागीहरू जन्माउनेछ, हुर्काउनेछ, बढाउनेछ र जीवन्त बनाइरहनेछ। किनभने साहित्य नै हाम्रो जीवन हो। लामो जीवन जिउनका लागि, सदाबहार बाँचिरहनका लागि साहित्य सिर्जना जरुरी छ। यहाँहरू सबैलाई यसले जीवन्तता दिइरहोस्, यही मेरो शुभकामना छ। यही हाम्रो अभियानको शुभकामना छ। हाम्रो टिमको तर्फबाट, नेपाल प्रशसनिय दृष्टिकोण राष्ट्रिय सञ्जालको तर्फबाट यही शुभकामना। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख, समृद्धि, शान्ति र सफलताको कामना साथ मेरा भनाइ अन्त गर्छु। अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। विशेष धन्यवाद